नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र म छु तपाईसँग टीकाराम नेती। तपाईँ यतिखेर झापाको बिर्तामोडबाट परीक्षण प्रसारणको रूपमा रहेको सूर्योदय टेलिभिजन हेर्दै हुनुहुन्छ र हाम्रो यो समय हो मिसन तालिमको, अर्थात् तपाईँहरूलाई हामीले अनवरत रूपमा एउटा कुरा जानकारी गराइरहेका छौँ कि सूर्योदय टेलिभिजनले गरिरहेको तालिम प्रशिक्षण कार्यक्रमको 15 दिनसम्म हामी 6 देखि 7 बजेसम्मको समयलाई मिसन तालिम भन्ने कार्यक्रमको नाम दिएका छौँ र यो कार्यक्रम अन्तर्गत हाम्रा प्रशिक्षकहरू, पत्रकार र पत्रकारिता क्षेत्रमा रहनुभएका व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूका विचारहरू र अहिले पत्रकारहरूको अवस्था, पत्रकारिता क्षेत्रलाई कसरी हेरिरहनु भएको छ, वर्तमान अवस्था कस्तो छ र अब तपाईँ पनि पत्रकार बन्न खोज्दै हुनुहुन्छ या पत्रकारिता क्षेत्रमा आउन खोज्दै हुनुहुन्छ भने तपाईँको विचार चाहिँ कस्तो हुनुपर्छ, तपाईँका तयारीहरू के के हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो विषय सेरोफेरोमा रहिरहेको छ। र आज हामीसँग हुनुहुन्छ कान्तिपुर टेलिभिजनका सिनियर सब एडिटर राधाकृष्ण धिताल र उहाँको सन्दर्भमा कुरा गर्दा उहाँ प्राध्यापक पनि हुनुहुन्छ, उहाँ पत्रकारिता पनि पढाउनुहुन्छ र उहाँ एउटा राम्रो कुशल प्रशिक्षक पनि हो, पत्रकारहरूका निमित्त एउटा कुशल प्रशिक्षक पनि हो र उहाँ व्यक्तित्व विकास सम्बन्धी विभिन्न सेमिनारहरूमा पनि भाग लिनुहुन्छ र त्यहाँको पनि उहाँ प्रशिक्षक हो। यहाँलाई म सबभन्दा पहिला सूर्योदय टेलिभिजनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्ते यहाँलाई पनि, सूर्योदय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
कस्तो फिल गरिरहनु भएको छ? सधैँभरि सबैको इन्टरभ्यू लिने मान्छे, अन्तर्वार्ता लिने मान्छे आज तपाईँ नै अन्तर्वार्ता दिने तयारीमा हुनुहुन्छ।
बडो अनौठो फिल हुँदो रहेछ। मैले हुन त एक दुईवटा अन्तर्वार्ता यो अगाडि कहिलेकाहीँ गरेँ होला, मेरो भयो होला, तर यसरी प्रत्यक्ष लाइभ अर्को एउटा टेलिभिजन पर्सनसँग तपाईँमा म देखिरहेको छु कि म यसरी सुरु गर्थेँ, म यसरी बोल्थेँ, म यसरी बस्थेँ, उहाँ यसरी बसेर यसरी सुरु गर्नु हुँदो रहेछ।
हजुर हजुर,
त्यो चिज फरक हुँदो रहेछ अलिकति,
भिन्दै अनुभूति भइरहेछ है।
एकदम भिन्दै।
यो पत्रकारिता क्षेत्रमा चाहिँ अब हाम्रा धेरै दर्शकहरू, तपाईँ अब 7 गतेको हाम्रो प्रशिक्षक पनि हो, यहाँ रहने हाम्रा झन्डै 90 जना प्रशिक्षार्थीहरूलाई यहाँले एक दिनभर प्रशिक्षण दिनुहुनेछ।
अह अह
तपाईँको विषयमा धेरै प्रश्नहरू उहाँहरूले उठाइरहनु भएको छ, कौतूहलता सँगै देख्न पाए हुन्थ्यो, टेलिभिजनमा देखिरहनु भएको राधाकृष्णजी कस्तो हुनुहुन्छ, उहाँका विचार सुन्न पाए हुन्थ्यो, कुरा सुन्न पाए हुन्थ्यो, एकदमै निकटता चाहिरहनु भएको छ।
अह अह
तपाईँकै विषयमा हाम्रा प्रशिक्षकहरूलाई र आम दर्शकहरूलाई भनिदिनुहोस् न।
होइन, हाम्रो एउटा नोसन के छ भने मिडिया दुई प्रकारले बुझिन्छ हाम्रो समाजमा नीतिजी।
हजुर,
एउटा हामी जस्ता युवा अर्थात् भनौँ भर्खरै मिडियामा आउन लागेका मान्छेलाई के छ भने मिडिया एउटा वाउ, त्यहाँ जान पाए, स्क्रिनमा देखिन पाए, के के न हुन्छ भन्ने खालको एउटा चाहना हुन्छ। अनि 2 वर्ष 3 वर्ष 4 वर्ष काम गरेपछि अह केही नहुने रहेछ, यसले त जिन्दगी नचल्ने रहेछ भनेर मान्छे फ्रस्ट्रेट हुन्छ अनि मिडिया क्विट गर्छ।
हजुर,
त्यो एउटा खालको बुझाइ छ। अर्को खालको बुझाइ के छ भने पत्रकारिता त हामी भन्थ्यौँ नि योभन्दा केही अगाडि, छोरी माग्न गयो भने पनि बाबु के काम गर्नुहुन्छ, म पत्रकार हो भन्यो भने पत्रकार त ठिकै छ, तपाईँको पेसा चाहिँ के छ भनेर सोध्ने हाम्रै समाज हो।
हो,
त्यो नोसनबाट अहिले के आएको छ भने पत्रकार भनेपछि एउटा झोला बोक्ने, अलिकति मैलो लुगा लाउने, सडकमा हिँड्ने, धेरै पैसा हुँदैन। पत्रकार भनेपछि मान्छेले एउटा दिमागमा अझै पनि हाम्रो समाजमा बनाउने छ, हो फाटेको चप्पल लगाएको, लोती सिलाएको, त्यो पनि होइन।
फाटेको चप्पल लगाएको, लोती सिलाएको।
अहिले त कपडाको प्यान्ट, गोल्ड स्टार जुत्ता त्यो लगाएर माथि सर्ट, एउटा छड्के झोला भिरेर हिँडेको मान्छे भन्ने। पत्रकार चाहिँ राम्रो गाडी चढेर हिँड्छ, पत्रकार राम्रा लुगा लाएर हिँड्छ, राम्रो टाई सुटमा हिँड्छ। त्यो खालको नोसन इस्टाब्लिस गर्नलाई अर्को एउटा लेभलका पत्रकारहरू छन्। केही लेभल पुराना पत्रकारहरू पनि केही मैले भेटेको छु र त्यो दुईवटा कुराको समायोजन गर्न, त्यो दुईवटा कुराको संयोजन गर्न चाहिँ हामी जस्ता युवाहरू मिडियामा आउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तर अब हामी त आयौँ होइन, हामी पनि चिल्ला गाडी, राम्रा गाडी, राम्रो ड्रेसअप गरेर हिँड्न जसलाई पनि मन लाग्छ। तर के मिडिया हाउसहरूतिर पनि फेरि फर्केर हेरौँ न, त्यो कति सम्भव छ व्यवहारिक रूपमा, छ कि छैन?
मिडिया हाउसको एउटा कुरा बडो राम्रो भन्नुभयो। जस्तै म कान्तिपुरमा काम गर्छु, कान्तिपुर एउटा इस्टाब्लिस संस्थामा काम गर्ने भएर उसले यो कुरा गरो भन्ने अर्थ हुन्छ।
हो
तर अर्थ कहाँ चाहिँ लुकेको छ, टिकारामजी पनि भने नि, मैले काम गर्न थालेको 14-15 वर्षको उमेर भयो भनौँ, यो त्यो समय भयो मिडियामा, तपाईँले काम गरेको त्योभन्दा धेरै भइसक्यो।
हो हो हो
हामी किन पत्रकारितामै टिकिरहेका छौँ भन्दा हामीलाई मालिकले, हाम्रो चाहिँ मिडिया हाउस ओनरले तलब दिएर मात्रै टिकेका छैनौँ। हामीले केही क्षमता हामीमा ग्रो गऱ्यौँ, हामी नभई मिडिया मालिकलाई नहुने रहेछ भन्ने प्रमाणित गऱ्यौँ, अनि हामी मिडियामा टिकेका छौँ।
हो हो।
हाम्रो चाहिँ धेरै के छ भने उसले पनि बोल्यो, म पनि त्यसरी बोलेर सारा ठाउँमा गएर चर्चित हुन पाए हुन्थ्यो, जसले पनि मलाई चिन्न पाए हुन्थ्यो। एउटा दुईवटा कार्यक्रम चलाएपछि मलाई मान्छेले बाटामा हिँड्दा पनि चिन्छन्, जहाँ जाँदा पनि वाउ भन्छन्। त्यो खालको नोसनले गर्दा पसेका मान्छे चाहिँ धेरै छन्, त्यो क्वालिटी नभएका मान्छे त्यसरी कहिलेकाहीँ चाहनाले मात्रै उद्यत भएका मान्छेहरू धेरै भएकोले गर्दाखेरि अनि मिडियामा तपाईँले भने जस्तो इस्टाब्लिस हुन सक्दैन, त्यसरी फिट भएर हिँड्न सक्दैन।
हामी राधाकृष्णजी, तर त्यो नै मात्रै चाहिँ अलि होइन कि त्यसमा अलि म चाहिँ अलिक धेरै सहमत छैन। जस्तै क्षमता हुने मान्छेहरू पनि मिडियामा काम गरिरहेका छन् होइन, त्यहाँको चाहिँ मिडिया हाउसले बेला चाहन्छ पनि, तर समयमा तलब भुक्तान गर्न सक्दैन होइन, उसको न्यूनतम आवश्यकता पूर्ति गर्ने सम्म पनि दिन तयार हुँदैन। अनि त्यो अवस्थामा अलिकति अलिकति यसलाई अलिक बृहत भएर हेरिदिउँ न।
त्यो त बृहत भएर हो।
जस्तै अहिले राज्यले नै 19,500 तोकिदियो, मान्छेले कम्तीमा 8,000 मात्रै पनि तोकेको पाइदिए हुन्थ्यो भन्ने अवस्था पनि हुनुहुन्छ।
अब त्यसमा चाहिँ कस्तो भने नि, दुई चारवटा कुराहरू हामीले फिल गर्ने कुराहरू के छ, हुन त मेरो पत्रकारिताका अनुभवबाट मैले सिकेका कुराहरू तपाईँसँग सेयर गर्छु।
हो हो हो
एउटा कुरा के भने हाम्रो सञ्चार नीतिका कुरा गर्छौँ नि हामी, हाम्रो सञ्चार नीति कति कार्यान्वयन भएको छ, अर्थात् गभर्मेन्टले हेर्नुपर्ने चिजहरू कति छ, कति सञ्चार माध्यमहरू चल्न दिने। पछिल्लो समय हेर्नु न, सञ्चार माध्यम जो पायो त्यहीले खोलिदिने, जहाँ पायो त्यहीँ हुने, जसले पायो त्यसले अनलाइन दर्ता गर्ने, जे पायो त्यही गर्ने।
हो
अनि त्यो भइसकेर अनि मैले चलाउन सकिनँ, मेरा कर्मचारीलाई काम दिन सकिनँ भन्नु कतिको जिम्मेवारीपन हुन्छ।
हो
अर्को चिज चाहिँ आफूसँग क्षमतै नभई, आफूसँग इन्ट्रेस्टै नभई, मैले भने नि अघि दुइटै कुरा, एउटा चाहिँ अनरका कुराहरू पनि भए, ती उनलाई कन्ट्रोल गर्ने सञ्चार नीति मार्फत सञ्चार माध्यमहरू कति खोल्न दिने, कसरी चलाउन दिने, त्यसका मापदण्ड के हुने, त्यसलाई मोनिटरिङ कसरी गर्ने, नियमन गर्ने कुराहरू एउटा गभर्निङ पार्टबाट गर्ने कुराहरू छँदैछ।
हो
त्यसको व्यापक ल्याक छ, त्यसको व्यापक कमजोरी छ। अर्को चिज हामी आफैले काम गर्ने कुरामा हामी के भन्छौँ भने हुन्छ मलाई त तलबै नदिए पनि टिभीमा पढ्न दिए हुन्छ, देखिन पाए हुन्छ भनेर सुरुमा जान्छौँ, अनि एक वर्ष पछाडिदेखि असन्तुष्टि देखाउन थाल्छौँ।
हो
त्यो चाहिँ त्यो पार्ट चाहिँ अहिले मैले बोलेको पर्सपेक्टिभ चाहिँ अनरको पर्सपेक्टिभ पनि हो, किनभने सुरुमा त्यो लेभलमा मान्छे आउँछन्, ल मैले त चलाउन पो सक्ने रहेछु, मान्छे त यसै पाइने रहेछ नि भने जस्तो फिल हुन्छ।
हो हो
एक वर्षपछि त्यही मान्छेले बार्गेनिङ गर्न थाल्छ, जागिर छोड्छ, फेरि नयाँ खोज्नुपर्छ। अनि त्यो नयाँ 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 हुँदा हुँदै मिडियाको गुणस्तर पनि बढ्दैन, सञ्चार हाउसहरू उक्सिने ठाउँ पनि हुँदैन, सङ्ख्या मात्रै बढ्दै गएको रहेछ, मात्रात्मक रूपमा क्वालिटी बढेन, क्वान्टिटी मात्रै बढ्यो भन्छौँ नि। सञ्चार माध्यमको हेर्नु न, पछिल्लो समय कतिवटा रेडियो छन्, कतिवटा टेलिभिजन छन्, त्यो पनि कारण हो कि?
हो हो। अब यहाँ चाहिँ कान्तिपुर टेलिभिजनको सिनियर सब एडिटर पनि हुनुहुन्छ, त्यति मात्र होइन यहाँ प्रशिक्षक पनि हो, एउटा कुशल प्रशिक्षक पनि हो। अब यो मिडिया हाउसमा आउने मान्छेहरूको लर्को छ नि एउटा चाप, त्यो चाप एकदमै बढ्दो छ है, कस्तो देख्नु भएको छ भविष्य?
एकदमै धेरै, एकदमै धेरै छ। मेरो विचारमा चाहिँ नि भविष्य राम्रै छ। यस्तो दुई तिनवटा कुरा गर्छ, जस्तै अहिले हामीसँग 90जना प्रशिक्षार्थी छन्, 90जनै भोलि सूर्योदयमा सेलेक्ट भएर काम गर्दैनन्, तर उनीहरूले जति समय ट्रेनिङ लिन्छन् त्यो ट्रेनिङ जिन्दगीको कुनै पनि पार्टमा उनीहरूलाई मजाले काम दिने ट्रेनिङ हुन्छ।
हो हो
मान्छे बोल्न सक्छ नि।
हो
तपाईँ सोच्नु न, अहिले कन्टेन्ट नभएको मान्छे को छ र, ज्ञान नभएको मान्छे को छ र? 4 वर्षको हाम्रा छोराछोरीलाई गएर घरमा चाहिँ बालबच्चालाई सोधो भने पनि धेरै कुरा भनिदिन्छ, 10जना मान्छे अगाडिको उसले भन्न नसक्ने न हो।
हो हो
म यही तपाईँले प्रशिक्षकै कुरा गर्नुभयो, मैले चाहिँ पर्सनालिटी डेभलपमेन्टको यो व्यक्तित्व विकासका क्लासहरू विशेष गरी सरकारी कर्मचारीहरूलाई गराउँछु, आर्मी अफिसियल्सहरूलाई गराएको छौँ हामीले, यो चाहिँ आर्मीका अफिसियल्सहरूलाई गराएका छौँ, सरकारी कर्मचारीहरू, ब्याङ्कर्सहरूलाई अनि डक्टरहरूलाई।
हो
केही समय अगाडि मात्रै हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका सबै डक्टरहरूलाई गरायौँ। उहाँहरूको समस्या के भने सबै कुरा थाहा छ, कोही सर्जन हुनुहुन्छ, कोही चाहिँ प्रोफेसर हुनुहुन्छ, कोही चाहिँ फिजिसियन हुनुहुन्छ, कोही के हुनुहुन्छ, सबैजना डक्टर पिएचडीवाला हुनुहुन्छ, एमडीवाला हुनुहुन्छ, नलेज छ, कन्टेन्ट छ, त्यसलाई कसरी प्रस्फुटित गर्ने, त्यसलाई कसरी एक्सप्रेस गर्ने भन्ने समस्या छ।
हजुर
एटलिस्ट हामीले यो अहिले दिइरहेको सूर्योदयले दिइरहेको यो भनौँ न ट्रेनिङले चाहिँ भोलि मिडियामै नजानु होला, तर काहीँ न काहीँ त्यो काम लाग्छ।
हो
दुईजना मान्छेको अगाडि बोल्न सक्नुहुन्छ। हामी भन्छौँ नि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर।
हजुर हजुर हजुर।
आजको वर्ल्डमा, बिजनेसको वर्ल्डमा, ग्लोबलाइजेसनको वर्ल्डमा त्यो व्यक्तित्व विकास अवश्य हुन्छ। तर तपाईँले भनेको सन्दर्भ जस्तो मिडियामा आउने कुरामा चाहिँ मेरो अझै पनि एउटा रिजर्भेसन के छ भने, तपाईँले सबै दर्शकलाई पनि के भन्छु भने, मिडियामा साँच्चै म टिक्छु, 2-4 वर्षमै हल्लिन्न, म 5 वर्षसम्म चाहिँ दुःखै गरेर टिक्छु, मसँग यो क्षमता छ, यो मेरो इन्ट्रेस्ट पनि हो, एम पनि हो, जिल हो, मसँग यो कुराहरू छ भनेर कम्मर कसेर आउनुभएको छ भने चाहिँ एकदम राम्रो छ।
तर मैले यहाँलाई अघि भने नि तालिमकै कुरा गर्दा पनि व्यावसायिकतामा चाहिँ जोड दिइरहेको छु क्या म। अब व्यक्तित्व विकास हुने, कहीँ पनि कसैको अगाडि नझुक्ने होइन, फेस गर्न सक्ने, बोल्न सक्ने, दैनिक व्यवहारिक रूपमा चाहिँ ऊ अगाडि आउने, अग्रपन्थीमा रहने, गाउँ समाजले मान्ने, त्यो आफ्नो ठाउँमा छ। तर त्यो व्यावसायिकता त भएन।
भएन।
फेरि पनि
व्यावसायिकताको लागि चाहिँ मैले भने नि, हाम्रो नेपाली मिडियामा व्यावसायिक भएर मेरो प्रोफेसन यही हो, अब जिन्दगीभर म यसमै लाग्छु भनेर आउने हो भने तपाईँ 5 वर्ष हलचल नगर्ने गरी आउनुपर्छ। If you are coming to work in Suryoday television, 5 वर्ष म सूर्योदयमा बसेर यो लेभलसम्म काम गर्छु भनेर आउनुपर्छ।
पहिल्यै कन्सेप्ट तयार गर्नु पर्यो।
भयो भने भइहाल्यो, भएन भने म आफ्नोतिर लाग्छु न, त्यो गरेर पनि गर्न सक्दैन।
भएन भन्ने तरिकाले नआएर हुँदैन, सक्दैन। किनभने मान्छे यति फ्रस्ट्रेट हुन्छ नि बिचमा, त्यस्तो हुने भए त सोच्नु न, कुनै रेडियोमा बोल्न चर्चित आरजे हुन कसलाई मन हुँदैन, चर्चित भिजे हुन कसलाई मन हुँदैन, चर्चित प्रेजेन्टर हुन कसलाई मन हुँदैन।
हो हो
त्यो मान्छेहरू किन सक्दैन त भन्दा जान्छ। हाम्रोमा चाहिँ ओनरहरूका कतिपय ठाउँमा मैले ठुलै मिडियामा देखेँ, ओनरका आफ्ना मान्छेहरू ल म चाहिँ प्रेजेन्टर भएर आउँछु भनेर आउने, अनि 1 महिना 2 महिना न्युज एङ्करिङ गर्ने, प्रोग्राम चलाउने, 3-4 महिनादेखि छोड्ने।
हो
किन छोड्ने भन्दा कसैले एप्रिसिएटै गर्दैन, नोबडी लाइक्स।
हो।
अनि मान्छेलाई बिस्तारै फ्रस्ट्रेसन हुन थाल्छ, आफै छोड्छ जागिर।
अब राधाकृष्णजी, हामी यो भ्यालीमा मात्र सीमित नहौँ, अलिकति बाहिर पनि जाउँ है, भ्याली बाहिर पनि जाउँ। अहिले मोफसल भनेको शब्द त्यति मन पराउनुहुन्न, त्यस कारण मोफसल नभनौँ, भ्याली बाहिर पनि जाउँ होइन।
Out of valley.
त्यहाँ जाँदाखेरि एउटा भनाइ छ क्या, अहिले पछिल्लोचोटि धेरै पत्रकार साथीहरूले, सञ्चारकर्मी साथीहरूले पनि भन्नुहुन्छ र अरूले पनि भन्नुहुन्छ, पढ्नेहरूले गरेनन्, गर्नेहरूले पढेनन्।
मिडियामा एउटा देखिएको छ, तर यो अलिकति अगाडिको हो कि जस्तो लाग्छ। अहिले भ्याली बाहिर जाँदाखेरि पनि म धेरै ठाउँ, लगभग अघि मैले यो प्रशिक्षणकै कुरा गरेँ, 53वटा जिल्लामा यो व्यक्तित्व विकासको ट्रेनिङ हामीले भर्खरै सक्यौँ।
हजुर हजुर
व्यक्तित्व विकास सम्बन्धी त्यसमा अधिकांश व्यक्तित्व विकासको ट्रेनिङ लिने, पब्लिक स्पिकिङको ट्रेनिङ लिने साथीहरू चाहिँ पत्रकारहरू पनि हुनुहुन्छ, स्थानीय रेडियोका आयोजकै, स्थानीय रेडियोहरू, त्यहाँका सञ्चार संस्थाहरू, अर्थात् त्यो कुनै न कुनै माध्यमबाट, कुनै न कुनै सेरोफेरोबाट एक्सप्रेसन सम्बन्धी, बोल्ने कला सम्बन्धी शिक्षकहरू उहाँहरू बढी सहभागी हुँदा के देखेँ भने पछिल्लो समय तपाईँले भने जस्तो मोफसल शब्द प्रयोग नगर्ने हो भने पनि काठमाडौँ भ्याली बाहिर रहनेहरूले पनि पछिल्लो समय चाहिँ आफूलाई तिखारेरै जानुभएको छ।
हजुर।
तिखार्नु निखार्नु भनेको चाहिँ उहाँहरूसँग अध्ययन पनि छ, तर पछिल्लो भनेको 3-4 वर्ष, त्योभन्दा अगाडि नजाउँ, 5 वर्ष म्याक्सिमममा नजाउँ, 5 वर्षभन्दा अगाडि चाहिँ तपाईँले भने जस्तो सिचुएसन हो।
पछिल्लो भनेको कति वर्षलाई मान्ने?
5 वर्ष अगाडि चाहिँ कस्तो खालको पनि छ भने तपाईँ आफैले पनि फिल गर्नुहुन्छ।
अब यहाँ
म झापैमा बसेर पनि धेरै समय गरेँ, हामीले सँगै पनि गऱ्यौँ, तपाईँ हामी ओ अह
होइन, मैले सन्दर्भ उठाउन लागेको छु त्यो विषयमा, प्लिज अरू नै विषयमा जाउँ, म तपाईँको विषयमा फेरि उठाउन जोड्न चाहन्छु है।
अह
अब तपाईँकै विषयमा जोड्न चाहन्छु फेरि, त्यसो भने तपाईँले प्रसङ्ग ल्याइ नै हाल्नुभयो, त्यो प्रसङ्गले जोडियो पनि होइन।
अह
तपाईँ चाहिँ पढेर पत्रकारितामा जानुभयो कि पत्रकारिता सुरु गरेर अनि पढ्न थाल्नुभयो?
म लगभग दुइटै मिक्स जस्तो भयो। म
होइन, अलिकति अगाडि त पक्कै भयो, अगाडि पछाडि भनिदिनुहोस् न।
अगाडि पछाडि गर्दाखेरि म गरेर अनि पढ्न थालेँ।
एकदमै मैले त्यही विषय उठाएर आएको छु।
किनभने नि मैले जब गर्न थालेँ नि, ओहो नपढी त नहुने रहेछ भन्ने चेत त्यतिखेर भयो।
हो हो
मैले खास के भयो भने म साइन्सको स्टुडेन्ट, रेडियोमा काम गर्दाखेरि साइन्स रेडियो मिलेन।
हो
मैले आइएससी पढेर त्यतिखेर +2 थिएन, आइएससी पढिसकेर ब्याचलर्स पढ्दा चाहिँ अब मैले आर्ट्स पढ्नुपर्ने रहेछ, म पत्रकारिता पढ्नुपर्ने रहेछ।
हो
पढ्ने भनेको फेरि पत्रकारिता मात्रै होइन, हाम्रोसँग रिलेटेड तपाईँले भन्नुभयो नि, तपाईँ आफैले अध्ययन गर्नुभएको छ, हामीले कानुन पढ्नुपर्छ, हामीले पोलिटिकल साइन्स पढ्नुपर्छ।
हो
आर्ट्स भन्नाले एउटा कला मात्रै होइन नि, हामीले चाहिँ अरू पत्रकारिताका विभिन्न आयामहरू छन्, साहित्य छ, यी सबै कुरा भाषाका कुराहरू छन्, उच्चारणका कुराहरू छन्, भाषागत शुद्धताका कुराहरू छन्, यी सबै कुराहरू, ग्रामरका कुराहरू, सबै कुराहरू अध्ययन नगरी नहुने रहेछ भन्ने फिल।
हो
त्यही भएर म अहिले के भन्छु भने तपाईँ भित्रबाट कन्टेन्टको कुरामा गुदी तपाईँसँग छ भने मात्रै तपाईँ टिक्नुहुन्छ। कागती जस्तो रहेछ नेतिज्यू हाम्रो पत्रकारिता भनेको नि, टन्नभित्र रस छ भने मालिकले निचोरिरहन्छ, तपाईँको रस सकियो भने खोस्टो भयो तपाईँलाई फ्यालिदिन्छ उसले, तपाईँको काम हुँदैन।
हो
त्यो रस भनेको चाहिँ तपाईँको कन्टेन्ट, तपाईँको नलेज, त्यो रस भनेको चाहिँ तपाईँको विद्वता, त्यो रस भनेको चाहिँ तपाईँको क्रिएटिभिटी।
हो
अझ हामी जस्तो टिभीमा काम गर्ने मान्छेले every day we think new, every day we do new, होइन? नयाँ कुरा त केही हुँदैन, but the thing we do has to be new भन्छ नि। नयाँ चिज केही पनि छैन, तर हामीले जे गर्छौँ, जुन शैलीले गर्छौँ त्यो चिज नयाँ हुनुपर्छ भने जस्तो हरेक दिन हामी नयाँ कुरा क्रिएट गर्न सक्यौँजेल हामी मिडियामा, हामी दर्शकका आँखामा, मनमा, जहाँ भन्नु, मस्तिष्कमा, मालिकको अफिसमा हामीले नयाँ चिज क्रिएट गर्न सकेन, हाम्रो दिमाग चलेन, हाम्रो मस्तिष्कले पुगेन भने हामी नोवेयर, पस्कन जान्नु पर्यो।
पस्कन जान्नु पर्यो।
त्यो चिजको लागि चाहिँ तपाईँले भने जस्तो नि कन्टेन्ट हुनै पर्ने रहेछ।
अब काहीँ काहीँ चाहिँ के पनि देखिएको छ भने नि, त्यही इभेन्ट हो, त्यही इस्यु हो होइन, कुनै एउटा लोकल सानो ठाउँको सानो पत्रिका, साप्ताहिक पत्रिका, पाक्षिक पत्रिका, मासिक पत्रिका, त्यो पनि पत्रिकै हो नि होइन।
हो हो,
केबुलमै किन प्रसारण नहोस् होइन, एनालग मार्फतै किन नजाओस्, त्यो पनि टेलिभिजनै हो।
टेलिभिजनै हो।
त्यसले नयाँ कन्सेप्ट दिइरहन्छ, नयाँ कार्यक्रम दिइरहन्छ, नयाँ कुराको सुरु गरिदिरहेको हुन्छ, देखाइदिरहेको हुन्छ, बाहिर ल्याइदिरहेको हुन्छ। अब त्यसको चाहिँ नाम आउँदैन, तर त्यही विषय त्यही कुरा चाहिँ हाम्रा केही राष्ट्रिय मिडियाहरूले, राष्ट्रिय त सबै राष्ट्रिय हुन्, भ्यालीबाट प्रसारण हुने केही या प्रकाशन प्रसारण हुने त्यस्ताले गर्ने बित्तिकै चाहिँ फेरि त्यसको श्रेय चाहिँ उनीहरूलाई जान्छ होला। यस्तो किन हुन्छ?
त्यो छाप त्यो त अभियसली कस्तो हुँदो रहेछ भने पहिले पहिले तपाईँलाई थाहा छ नि, बुढापाकाहरूले अहिले पनि मेरो घरमा बुवाले भन्नुहुन्छ गोर्खापत्रै आउन छोड, मेरा कान्तिपुर आउँछ, अफिसले पठाइदिन्छ, कान्तिपुरमै काम गर्ने भएर।
हो
बुवाले गोर्खापत्रै पढ्न पाएन, बुवालाई गोर्खापत्र भनेको मात्रै पत्रिका भन्ने थाहा छ क्या, गोर्खापत्रै पढ्न पाइएन भन्नुहुन्छ, कान्तिपुरलाई पनि गोर्खापत्रै भन्नुहुन्छ, सबैलाई गोर्खापत्र, किनभने बुवाको पालामा गोर्खापत्र मात्रै थियो क्या। पत्रिका news paper is equal to is a synonym of Gorkhapatra बुवाको लागि।
गोर्खापत्र।
अब हाम्रो केही राजधानी केन्द्रित मिडियाहरूले, ठुला मिडिया हाउसहरूले के गरेको छ भने मान्छेले हेर्न त स्क्रिन अरू हेरेको हुन्छ, लोगो बिर्सिन्छ र मैले टिभीमा हेरेको नि, कुन टिभी भन्दा नाम लिइहाल्छ, ठुला ठुला टिभी कि कान्तिपुर, नेपाल टेलिभिजन।
हो हो हो
त्यो चिजले इस्यु त यहाँबाट पनि बडा राम्रो राम्रो राइज हुन्छ। हामीले देखाउने इस्यु कहाँबाट, हाम्रो रिपोर्टरले यहीँबाट पठाउने इस्यु त हो नि।
हो हो
हामीले कहिले झापाको देखाउँछौँ, कहिले विराटनगरको देखाउँछौँ, कहिले सुनसरीको देखाउँछौँ, आखिर सूर्योदय टिभीले देखाउने इस्युहरू पनि तिनै हुन्। तर मान्छेले लोगो बिर्सिन्छ अनि मान्छेले झट्ट धेरै मान्छे अधिकांश अब केही चाहिँ के छ भने रिच हेर्नु न कति फरक पर्दो रहेछ भने भ्युवरसिप कसको कति छ भनेर मान्छेले धेरैवटा च्यानलहरू हेर्छ अनि कुनमा बढी विश्वसनीयता छ, कुन चाहिँ च्यानल धेरै मान्छेले हेरेको हुन्छ अनि बाहिर कुराकानी गर्दाखेरि कुन च्यानलभन्दा मान्छेले बढी विश्वास गर्छ।
हो
तपाईँले ख्याल गर्नु, फलान यस्तो न्युज सुने नि हौ मैले भनेर सुनाइयो नि कसैलाई, कसले कसले भनौँ भन्दा मैले चाहिँ उसमा पढेको यो कान्तिपुरमा, मैले कान्तिपुर टिभीमा हेरेको भनौँ भने फ्याट्टै उसले पत्याइहाल्छ क्या।
पत्याउँछ।
भोलि अर्को एउटा कुनै तपाईँले भने जस्तो रिजनल कुनै ठाउँमा उसले नाम नसुनेको टिभी पऱ्यो भने गर्छ, त्यसले गर्दाखेरि पनि उसले फ्याट्टै कान्तिपुरको नाम लिइदिन्छ। अन्त्य भयो भने हाम्रो त समाज, हाम्रो ह्याबिट कस्तो छ भने हामी देखेको कुरालाई मैले नै गरेको हो भन्ने तरिकाले भन्ने, हामीले देखेकोलाई हामीले के अरे सुनेकोलाई देखेको भन्ने, अनि के अरे सुनेको मात्रै के अनि अर्काले हल्ला मात्रै सुनेको छ भने पनि मैले सुनेको भनेर भन्ने खालको कल्चरमा त्यो प्र्याक्टिसले गर्दा मान्छेको level of understanding, media analysis हामी त्यो लेभलमा पुगेकै छैन।
हो
हाम्रो मिडियाको विकासक्रम हेर्नु न, हामीले पत्रकारिता पढ्दा पढाउँदा हेर्छौँ नि, पछिल्लो समय मिडियाको विकासक्रम हेर्नु त 2000देखि यता मात्रै मान्छे मिडिया अवेर भएका छन्।
हो
त्योभन्दा अगाडि त हामीलाई के हुन्थ्यो, रेडियो नेपालमा चाहिँ प्राविधिकले 2 मिनट ढिलो चाहिँ टुट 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 अहिले दिउँसोको 3 बज्यो भन्ने 2 मिनट ढिलो गरिदियो के कथम भने हामी हाम्रो घडी मिलाउँथ्यौँ, रेडियोलाई त्यति विश्वास गर्थ्यौँ नि त।
हो
त्यो त प्राविधिक एउटा हातमा आउँदो रहेछ, हट रेडियोले भन भन्ने हुन्छ नि। अहिले त मैले केही भने कान्तिपुरबाट केही भने कान्तिपुर टिभीले भन भन्छ नि त। अहिले पनि मान्छेले आरके धितालले यसो भन, राधाकृष्ण धितालले यसो भन भनेर भन्दैन नि त, कान्तिपुर टिभीले यसो भन।
भन्यो भने हो।
हाम्रो त्यो कल्चर हेर्नु न, हामीले मिडिया अन्डरस्ट्यान्डिङ एनालिसिस गर्ने त्यो लेभल अफ अन्डरस्ट्यान्डिङ, त्यो लेभलको एजुकेसन हो आयो एकदम एकदम अभियसली।
उसको बेस के थियो भन्ने पनि होला है, ऊ कसरी बाहिर आयो, उसको बेस के थियो भन्ने पनि होला होइन, त्यो पनि होला। दर्शकहरू, हामी यतिखेर मिसन तालिम कार्यक्रममा छौँ, अर्थात् हामी सूर्योदय टेलिभिजनबाट गएको 2 गते, ज्येष्ठ 2 गतेदेखि 17 गतेसम्म एउटा तालिमको आयोजना गरेका छौँ, टेलिभिजन आधारभूत पत्रकारिता 15 दिने तालिम। र यो तालिममा आउने प्रशिक्षकहरूसँग हामी यही समयमा यस्तै विषयमा हाम्रो विषय सेरोफेरोमा केन्द्रित रहनेछ। तपाईँलाई म के पनि जानकारी गराउन चाहन्छु भने यो जुन हाम्रो तालिम कार्यक्रम छ यसमा चाहिँ झापाका प्रशिक्षकहरू पनि अधिकांश हुनुहुन्छ। तपाईँहरूलाई जानकारी छैन भने म जानकारी गराउँछु कि राधाकृष्ण धिताल पनि झापावासी नै हुनुहुन्छ, उहाँको पनि घर झापै हो। र यदि अहिले राष्ट्रिय स्तरमा पत्रकारिता क्षेत्रमा लागिरहने र पहिचान बनाइसकेका साथीहरूको कुरा गर्ने हो भने स्वागत नेपाल, विजय पौडेल लगायतका साथीहरू पनि हुनुहुन्छ। दिलभूषण पाठक उहाँ पनि झापा नै हो र अहिले यो संसारमा हुनुहुन्न, तर इन्द्र लोहनी उहाँ पनि झापाकै हो। यसरी झापामा एउटा पहिचान बनाइसकेका पत्रकार साथीहरूको सन्दर्भ र तपाईँको सन्दर्भ जोडिन बाँकी नै छ। अहिलेलाई भने एउटा सानो ब्रेक।